राजा ज्ञानेन्द्रको जरुरत छ कि छैन त्यो चाहिँ म भन्दिनँ, तर राजा ज्ञानेन्द्रले एउटा कुरा आफ्नो संस्कार भनेको छ, आफ्नो आस्था भनेको छ, आफ्नो रीतिरिवाज भनेको छ। यो सरकार 3 हप्ता पनि भएको छैन, 1 महिनाको त कुरै छोडो, 3 हप्ता पनि भएको छैन। यसले नयाँ किसिमले सोच्नुपर्छ, नयाँ किसिमको आवश्यकता। हामीले राजाको रोल के हो, भूमिका के हो नेपालको लागि, किनभने देश त उनको पनि हो नि, उनी यो देशको राजा हो, अर्को देशको राजा त होइन।
होइन।
उनको पुर्खाले एकीकरण गरेको राज्य हो, उनको पुर्खाहरूले र हाम्रा पुर्खाहरूले बचाएको देश हो यो।
हो।
हामी स्वतन्त्र भएको कारण पनि त्यही हो, नभए अहिले हामी हिन्दुस्तानको एउटा स्टेट भएर बस्थ्यौँ होला, होइन? यो सबै चिज हेर्दाखेरि उहाँ आफ्नो भूमिका चाहिँ किन भन्न सक्नुहुन्न? म देशको लागि यो गर्छु भनेर भन्न चाहिँ किन नगरेको? त्यो एक लाइनको कमीले जहिले पनि राजा ज्ञानेन्द्रको जुन सन्देश हुन्छ त्यो अधुरो हुन्छ, अधुरो हुन्छ।
वक्तव्य नुन नलागे तिन जस्तो।
अब यो खुला जमाना हो, पारदर्शी जमाना हो, म सुरुदेखि भन्दैछु। त्यो चिज जबसम्म हामी पुराना युगका मान्छे, राजा पनि 80 लागिसके करिब करिब, मभन्दा 1-1.5 वर्ष कान्छा छ, हो कि होइन? त हामी सबै पुरानो सोचको हो, हामी पनि नयाँ सोचमा ढल्नु पर्यो। नभएदेखि यो नयाँ जुन युग छ, नयाँ जुन पुस्ता छ, त्यसले हामीलाई नै बोझ सम्झ्यो भनेदेखि त हाम्रो अस्तित्व खै। हामी पनि उनीहरूको लागि बोझ होइन, हामी उनीहरूको लागि चाहिँ एसेट हो, हामी उनीहरूको सहयोगी हो, हाम्रो सहयोग चाहिन्छ भनेर त्यो चिज हामीले देखाउन सक्नुपर्छ। त्यो देखाउन नसक्ने हो भनेदेखि धेरै व्यक्ति, धेरै बुद्धिजीवीहरू यसपालि यो 2083मा उनीहरू यो जुन अहिले सोसल मिडियादेखि लिएर राजनीति क्षेत्रमा, सबै क्षेत्रमा, इभन हाम्रो समाजबाट पनि उनीहरू विस्थापित हुन्छन्। त्यो चाहिँ बुझ्नु, विस्थापित कसैलाई गर्नु हुँदैन, नभए त्यो एउटा बोझ हुन्छ क्या। भाइको घरमा मान्छेको त कुरा किन गर्नु, मेरो एउटा कुकुर थियो, हो कि होइन?
हो।
हो कि त्यो बुढो भएर मऱ्यो, हो कि आफ्नै कालगतिले मरेको हो। त्यो हुँदाखेरि म घर छोडेर जान सक्दिनँ थिएँ, साँचो लाएर जान सक्दिनँ थिएँ, किनभने एक्लै भयो भने यसले टोले थर्काउँथ्यो, रुएर बस्थ्यो। कुकुरको लागि त्यस्तो हुन्छ भने हामी तपाईँहरूको लागि कुकुरभन्दा त धेरै माथि हो नि त, हो कि होइन? तपाईँहरूले हामीलाई छोड्न पाउनु हुँदैन, तपाईँहरूको लागि हामी बोझ पनि हुनु हुँदैन। उनले सभ्यता चाहिँ भन्न किन बिर्से, सभ्यता चाहिँ किन भन्न बिर्से? अहिले हाम्रो अहिलेको सरकारमा लुगाले नेपालीपन देखिँदैन, त्यो गलत हो। जब तपाईँ 3 करोड नेपालीको हुन्छ, तपाईँ त्यहाँबाट केही न केहीबाट, कि बोलीमा, कि खानामा, कि लाउनेमा, कि व्यवहारमा, यसमा त देखिनु पर्यो नेपाली। जेलेन्स्की भएर हिँडेर, अहिले जिन प्यान्ट लगाएर हिँडेर नेपालीको प्रतिनिधित्व गरिँदैन।
90% गरिब जनता भएको देशमा गरिब हुनु अपराध हो भनिदिए सुदन गुरुङले।
गरिब मान्छे कहिले हुन्छ थाहा छ? सोचाइमा जब गरिब हुन्छ अनि व्यवहारमा पनि गरिब हुन्छ। जब सोचाइमा गरिब हुन्छ त्यस बेलामा उसले आफूलाई सबैभन्दा जान्ने सम्झिन्छ, अरूलाई नजान्ने र के अरे मूर्ख सम्झिन्छ। त्यो हो गरिबीको रेखा। जब त्यो हट्छ अनि तपाईँलाई म आफू बराबर देख्छु, त्यो हुनु पर्यो। अहिलेको नयाँ सोचाइ त्यो हो क्या। सम्पत्तिले धनी हुने होइन, मान्छेको विचारले हुन्छ, मान्छेको सोचाइले हुन्छ। तपाईँको र मेरो सोचाइ सबै एक नासे भइदियो भने तपाईँले मलाई मद्दत गर्न कर लाग्छ। जब विचारमा बराबर हुन्छ भने अरू चिजमा पनि तपाईँले आफसे आफ गराउँछ। उसँग जतिसुकै धन होस्, के मतलब हो त्यो धनको? जब उसको सोचाइमा ऊ सबैभन्दा जान्ने मान्छे भयो, अब त धनमन्त्री पनि भयो, अब उसले गरिबलाई हेला गर्ने भयो, होइन? मर्नु जुन भनेको अघि कुरा के भनेको थियो?
अपराध हो, गरिब भएर जन्मिनु अपराध होइन, तर गरिब भएर मर्नु चाहिँ अपराध हो।
हो त, त्यसको मतलब त मान्छे मारेर पनि लुट्न पनि त त्यो चाहिँ धर्म भयो त। त्यही हो सोचाइमा गरिब भनेको।
आजदेखि नयाँ वर्ष सुरु भयो, 2082 साल सकिएर अब 83 लाग्यो। 82 सालमा विभिन्न किसिमका घटनाहरू घटे, नेपालमा राजनीतिक उथलपुथलहरू पनि भए। अब ठ्याक्कै वर्ष सकिने बेलामा पनि फेरि हाम्रा मन्त्रीहरूको सम्पत्ति काण्डले पनि अलिकति तहल्का ल्याइरहेछ, आफ्नो सम्पत्तिको स्रोत देखाउन भ्याइ नभ्याइ छन् हाम्रो मन्त्रीहरूलाई। अब नयाँ वर्ष लागेसँगै सबै मन्त्रीहरूले, प्रधानमन्त्रीहरूले, पूर्व प्रधानमन्त्रीहरूले शुभकामना दिइरहेको छ अहिले। तपाईँ के भन्नुहुन्छ अहिले नयाँ वर्षमा?
हामी सबै नेपालीलाई नयाँ वर्षमा सबैको कल्याण होस्, राम्रो होस्, देशमा शान्ति होस्, स्थिरता होस्। यसपालि एउटा विशेष किसिमको नयाँ वर्ष आएको छ। वर्ष मात्रै नयाँ होइन, व्यवस्थामा पनि नयाँ चेन्ज आएको छ। व्यवस्था चलाउने शासनमा पनि नयाँ अनुहार आएको छ, एउटा नयाँ पुस्ता आएको छ। अब नयाँ सोचले चलाउनुपर्छ, नयाँ हिसाबले हामीहरूले सोच्नुपर्छ। पुरानो सोचले अब हुँदैन, पुराना चिजलाई थन्काएर अब नयाँ दुनियाँको परिवेश पनि, नयाँ वर्ल्ड अर्डर पनि आउँदैछ। त्यो नयाँ वर्ल्ड अर्डरमा हाम्रो नयाँ नेपालले नयाँ ठाउँ पाउनुपर्छ, अब इज्जतको ठाउँ पाउनुपर्छ, सबै नयाँ हुनुपर्छ।
सबै कुरा नयाँ, अब
र हाम्रो सोचमा अब नेगेटिभ चिज हुनु हुँदैन, जो दोषी छ त्यसलाई छोड्नु हुँदैन, दोषीको पछाडि कुदेर अगाडि बढ्न चाहिँ रोकिनु हुँदैन। त्यो एउटा बेग्लै च्याप्टर हो, त्यसलाई एउटा डिपार्टमेन्ट खोलेर छोडिदिनु, देशलाई अगाडि बढाउनु। यो चिज चाहिँ पशुपतिनाथले सबैलाई सद्बुद्धि दियोस्। नयाँ सिस्टम आएको छ, नयाँ सोच आएको छ, नयाँ पुस्ता आएको छ, अब सबै चिज नयाँ होस्, त्यो कामना गरौँ।
यो नयाँ वर्षमा पूर्व राजा ज्ञानेन्द्र शाहको सन्देशलाई पनि अलिक चर्चाकै रूपमा हेर्ने गरिन्छ। यसपालि पनि हिजो बेलुका नयाँ वर्षको अवसर पारेर पूर्व राजा ज्ञानेन्द्र शाहले सन्देश दिनुभएको छ। त्यो सन्देशमा उहाँले नयाँ वर्षको शुभकामना सँगसँगै बालेन शाहहरूलाई पनि नयाँ नयाँ युवा पुस्ताहरूलाई यो राजनीतिमा आउने चासो देखाएको कारण शुभकामना पनि दिनुभएको छ र कुनै निषेधको राजनीति नगरिकन अब सर्वपक्षीय तरिकाले, संवैधानिक तरिकाले अगाडि बढ्न विलम्ब नगरौँ भन्ने किसिमको सन्देश पनि दिनुभएको छ। कसरी हेर्नुभयो तपाईँले पूर्व राजा ज्ञानेन्द्र शाहको त्यो हिजोको सन्देशलाई?
हामीले यो गत वर्ष हामीले भाइहरू पनि मेरो अभियानमा जोडेको झन्डै एक वर्ष हुन आँट्यो होला, होइन, नभए पनि 8-9 महिना त पक्कै भएको छ। यो 9-10 महिनामा हामीले जे भनेको थियो आज त्यही कुरा सबैले बिस्तारै बिस्तारै भन्दैछ।
हो।
राजाले पनि हामीले नै भनेको कुरा गरेको हो नि, होइन? निषेध गर्नु हुँदैन, सर्वपक्षीय एउटा सोच राख्नुपर्छ भनेर हामीले भनेको। त्यो चिज चाहिँ हामीले पनि बुझ्नुपर्छ, तपाईँहरू यङ जेनेरेसनले पनि बुझेर हाम्रो पनि जे जरुरत छ, अझै पनि जरुरत छ नि, होइन?
हो।
अहिले केही नलागेर अमेरिकामा बस्ने, अस्ट्रेलियामा बस्ने छोराछोरीहरूले आफ्ना छोराछोरी हेर्नलाई बाबुआमा बोलाउँछन्, हो कि होइन?
हो।
किनभनेदेखि त्यहाँ उनीहरू छोराछोरी हेरे काममा जान पाउँदैन, कामवाला राखौँ, छोराछोरी हेर्ने राखौँ, आफ्नो एकजनाको तलब जान्छ, हो कि? बाबुआमालाई बोलाउन पायो भने उनीहरूलाई तलब पनि दिनु परेन, छोराछोरी पनि हेर्न पाए, आफ्नो कमाई पनि भयो, बाबुआमालाई पनि घुमाइदिएको जस्तो भयो। तर त्यो बच्चा हेर्न ल्याएको बाबुआमाको मायाले ल्याएको त होइन। त्यस्तो चाहिँ नगरिदिनु 83।
अब यो जस्तो राजाले दिएको त्यो सन्देशमा अहिलेका नयाँ सरकार बालेन शाहहरूप्रति राजा नरम देखिए एक हिसाबले भन्ने हो भने यसो मान्छेले आकलन गर्छन्, ज्ञानेन्द्र शाह के अरे बालेन शाहहरू पनि राजा ज्ञानेन्द्रप्रति अलि नरमै छन्, उनीहरू संवैधानिक राज संस्थाप्रति झुकावै राख्छन् भन्ने कुरा गरिरहेछन्।
राजाको त्यो सन्देशले अलिकति के सुइँको दिन्छ भने संवैधानिक तरिकाले छिटो निषेधको राजनीति नगरिकन एकपक्षीय सर्वपक्षीय गरौँ भन्नुको अर्थ राजाले आफ्नो स्पेस खोजेका हुन् भन्ने कुरो देखिएको छ। बालेन शाहले अब संविधान संशोधन गर्ने तयारी गरिरहेका छन्, आफ्ना कार्यदल टिम पनि बनाएका छन्। त्यो कार्यदलको जुन अध्यक्ष हुनुहुन्छ उहाँ पनि राज संस्था चाहिन्छ भन्ने खालको लबिङकै मान्छे हुनुहुन्छ। यो हिसाबले हेर्दाखेरिमा के अब नयाँ 2083मा संविधान संशोधन गर्दाखेरिमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि संवैधानिक स्पेस दिने सम्भावना छ अब?
मैले अघि नै के भन्यो भनेदेखि आफ्नो आवश्यकता देखाउनुपर्छ, त्यो बोध गराउनुपर्छ, देखाउनुपर्छ होइन, बोध गराउनुपर्छ। त्यो नदेखायो भनेदेखि यो दुनियाँमा कसैको जरुरत छैन भनेको क्या। यो सरकार 3 हप्ता पनि भएको छैन, एक महिनाको त कुरै छोडो, अघि 3 हप्ता पनि भएको छैन।
हो।
यसले नयाँ किसिमले सोच्नुपर्छ, नयाँ किसिमको आवश्यकता। राजा ज्ञानेन्द्रको जरुरत छ कि छैन त्यो चाहिँ म भन्दिनँ, तर राजा ज्ञानेन्द्रले एउटा कुरा आफ्नो संस्कार भनेको छ, आफ्नो आस्था भनेको छ, आफ्नो रीतिरिवाज भनेको छ। उनले सभ्यता चाहिँ भन्न किन बिर्से? सभ्यता चाहिँ किन भन्न बिर्से? त्यही सभ्यताले जन्माएको आस्था हो, त्यही सभ्यताले बाट जन्मिएको निक्लिएको चाहिँ रीतिरिवाज हो, संस्कार हो, संस्कृति हो। त्यो चिज किन राजा बुझ्दैनन्? यिनीहरू कुरा छ। अघि अझ पनि राजा 21औँ सदीमा टेकेका छन्।
जस राजाले आफ्नो आवश्यकता बोध गरायो भने बालेन शाहले पनि त्यस बारेमा सोच्न बाध्य हुन्छन्।
म एउटै कुरा जान्दछु, हरेक देशको पहिचान हुन्छ। हरेक देशको पहिचान भनेको त्यो देशको सभ्यता, त्यो देशले मानिने आस्था, त्यो देशको संस्कृति, त्यसपछि भाषा आउँछ, लाउने लुगा पनि हुन्छ। अहिले हाम्रो अहिलेको सरकारमा लुगाले नेपालीपन देखिँदैन, त्यो गलत हो।
हो।
जब तपाईँ 3 करोड नेपालीको हुन्छ, तपाईँ त्यहाँबाट केही न केहीबाट, कि बोलीमा, कि खानामा, कि लाउनेमा, कि व्यवहारमा, यसमा त देखिनु पर्यो नेपाली। जेलेन्स्की भएर हिँडेर अहिले जिन प्यान्ट लगाएर हिँडेर नेपालीको प्रतिनिधित्व गरिँदैन, त्यो चाहिँ सबैले याद गर्नु।
अब यसरी अहिले नयाँ वर्ष ठ्याक्कै लाग्दाखेरिमा सम्पत्ति विवरण जुन मन्त्रीहरूको सार्वजनिक भएपछि एक हिसाबले तहल्का पिट्यो, सनसनी मचियो, जताततै हल्ली खल्ली मचियो। सुदन गुरुङले फेसबुकमा स्ट्याटस लेखे, गरिब भएर जन्मिनु अपराध होइन, गरिब भएर मर्नु चाहिँ अपराध हो। त्यो भनिसकेपछि निकै आलोचना भयो। भनेपछि सुदन गुरुङले गरिबलाई अपराध मान्दो रहेछन्, गरिब हुनु भनेको अपराध हो भनेर सुदन गुरुङले भनिदिए। त्यसपछि अहिले निकै आलोचना भइरहेछ सुदन गुरुङको। कसरी हेर्नुभयो तपाईँले सुदन गुरुङले लेखेको त्यो कुरालाई अनि सम्पत्ति सुदन गुरुङ सबैभन्दा धनी मन्त्रीको लिस्टमा पर्नुलाई?
होइन, त्यही अपराध भएर त्यो हटाउनु पर्यो नि, गरिबी हटाउनु पर्यो नि। म के भन्दैछु, जबसम्म लास्ट मान्छेले, सबैभन्दा कमजोर मान्छेले चाहिँ देशले दिएको सुविधा र देशमा उसको हक, यो 3 करोड नेपालीको माटो हो, यो 3 करोड नेपालीको यो जुन एरिया छ, हाम्रो क्षेत्रफल छ, यो 3 करोडको जङ्गल हो। काठ दाउरामा 3 करोडको हक छ। त्यो 3 करोड बराबर भाग लाउनुपर्छ, कोही धनी कोही गरिब होइन।
90% गरिब जनता भएको देशमा गरिब हुनु अपराध हो भनिदिए सुदन गुरुङले।
गरिब मान्छे कहिले हुन्छ थाहा छ?
कहिले?
सोचाइमा जब गरिब हुन्छ अनि व्यवहारमा पनि गरिब हुन्छ। जब सोचाइमा गरिब हुन्छ त्यस बेलामा उसले आफूलाई सबैभन्दा जान्ने सम्झिन्छ, अरूलाई नजान्ने र के अरे मूर्ख सम्झिन्छ। त्यो हो गरिबीको रेखा। जब त्यो हट्छ अनि तपाईँलाई म आफू बराबर देख्छु, त्यो हुनु पर्यो। अहिलेको नयाँ सोचाइ त्यो हो क्या।
सम्पत्तिले धनी हुने होइन, मान्छेको विचारले हुन्छ, मान्छेको सोचाइले हुन्छ। तपाईँको र मेरो सोचाइ सबै एक नासे भइदियो भने तपाईँले मलाई मद्दत गर्न कर लाग्छ। जब विचारमा बराबर हुन्छ भने अरू चिजमा पनि तपाईँले आफसे आफ गराउँछ। तपाईँलाई कृष्णलाई भेट्न सुदामा गए, यो किस्सा सुनेको छ कि छैन?
सुने छु। हो।
सुदामा उनको सबैभन्दा साथी मध्येको गरिब मान्छे, के लिएर जाउँ भयो उसलाई, उसको घरमा खाना पनि थिएन। त्यस कारणले सुदामाको स्वास्नीले जाऊ तिम्रो साथी चाहिँ अहिले राजा भएका छन्, गएर चाहिँ सहायता माग भन्दाखेरि ऊ आफू सहायता नमाग्ने, त्यति सेल्फ रिस्पेक्ट भएको मान्छे भएको हुनाले जबरजस्ती खाना नभएपछि त्यो लास्ट पोको त्यो कनिकाको त्यो बोकेर कोसेली लिएर गएको। त जब एउटै सोच एउटै विचार भएका जब दुईजना मिले, त्यो कृष्णले त्यो खाँदाखेरि, कनिका खाँदाखेरि त्यहाँ महल बन्यो, सबै हुने खाने भए। त्यसै धनी हुन्छ भने हाम्रो गीतामा लेखेको छ। यो चिज भाइहरूलाई सम्झाउन हाम्रो उमेरको मान्छे चाहिन्छ तपाईँहरू।
अनि यस्तो कुरा त यो शास्त्रमा लेखिन्छ, साहित्यमा हुन्छ क्या, वास्तविकता त पैसै हो नि।
होइन, तपाईँ एउटा कुरा भन्नुहोस् न, तपाईँ अझै कुरा भन्नु। अहिले तपाईँले सुदनको कुरा उठाएको हुनाले मैले भन्दैछु त, सुदनले जुन चिज भन्यो त्यसको तपाईँलाई चित्त बुझ्यो त?
छैन।
भनेपछि सोचाइमा ऊ गरिब रहेछन् नि त। सोचाइ मिलेको भए गरिबलाई हाम्रो उठाउने कर्तव्य हो भनेर किन भन्दैन यो सरकार? आखिर त्यसैको लागि दिएको होला नि भोट, गरिबी हटाउन, दुःख हटाउन
अनि गरिब हटाउनको लागि भनेर सरकारमा गएको, अनि अहिले सम्पत्ति विवरण देख्नु बित्तिकै मान्छेले चाहिँ जिब्रो काटेर हुन्छ त, डाहा गरेर हुन्छ त सुदन गुरुङको सम्पत्ति।
हो। त्यही कुरा त म भन्दैछु त, उसको सोचाइमा ऊ गरिब रहेछ भनेको, उसँग जतिसुकै धन होस् न, के मतलब हो त्यो धनको? जब उसको सोचाइमा ऊ सबैभन्दा जान्ने मान्छे भयो, अब त झन् मन्त्री पनि भयो, अब उसले गरिबलाई हेला गर्ने भयो, होइन? मर्नु जुन भनेको अघि कुरा के भनेको थियो?
अपराध हो, गरिब भएर जन्मिनु अपराध होइन, तर गरिब भएर मर्नु चाहिँ अपराध हो।
हो त, त्यसको मतलब त मान्छे मारेर पनि लुट्न पनि त त्यो चाहिँ धर्म भयो त। त्यही हो सोचाइमा गरिब भनेको। मैले भन्न खोजेको त्यो हो। मैले त्यो शास्त्र ल्याएर आएर भाइलाई शास्त्र पढाउन खोजेको होइन। तपाईँहरूमा पनि भोलि त्यो सडकमा कोही बिचरा घायल भएर लडेको हुन्छ, भाइहरूले देखाएको छ कि छैन? एक्सिडेन्ट हुन्छ, त्यो एक्सिडेन्टको तपाईँहरू सबैजनाले चाहिँ भिडियो खिचिरहेको हुन्छ, त्यसलाई उठाएर हस्पिटल लान कोही तयार हुँदैन। किन हुँदैन भनेदेखि त्यो पुलिस आएर मैले बयान गर्नुपर्छ भनेर, तर भिडियो राखेर चाहिँ टिकटक हालेर पैसा कमाउन चाहिँ त्यो गरिबलाई चाहिँ, त्यो घायललाई चाहिँ युज गर्छ। त्यही हो सोचाइको गरिबी भनेको मैले। त्यसलाई लगेर बेलामा हस्पिटल पुऱ्याइदियो त बाँच्थ्यो होला नि। त्यो गरेको देखेको छ अहिलेको मोडर्न एजमा?
छैन, छैन।
भाइहरूको जेनेरेसनमा त्यो चिज देख्नु भएको छ? जसको पनि गोजीमा मोबाइल हुन्छ, सबै चिज खिचेको हुन्छ। अस्ति 24 गतेकै कुरा लिनुहोस् न, 24 गतेकोमा गोली हानेको खिच्न सबै तयार भए। त्यो भिडलाई कन्ट्रोल गरेर त्यतापट्टि नजाउन रोक्न कसैले कोही आयो त? हाम्रो जुन अस्तिको जुन अन्तरिम कालको प्रधानमन्त्री थिइन्, गृहमन्त्रीहरू थिए, तिनीहरूको त भिडियो निक्लेकै छ नि।
झन् उकास्न आएको देखिएको छ।
अनि यही हो सोचाइको गरिबी भनेको।
अब यो सम्पत्तिको कुरा गर्दाखेरिमा जुन अहिले सम्पत्ति शुद्धिकरणको अभियान या मुद्दा चलाउने तयारी गर्दैछन् सुदन गुरुङहरूले, उनीहरूको नाममा भएको सम्पत्तिले सबैको होस त उड्यो उड्यो, उनीहरूले हदबन्दी पनि पार गर्यो भने जस्तो अब तराईतिर 10 बिघा जति जग्गा हुन पाउने, पहाडतिर 70 रोपनी जति जग्गा हुन पाउने यति हदबन्दी छ नेपाल सरकारको नियमअनुसार। तर सुदन गुरुङको नाममा 200 भन्दा बढी रोपनी सम्पत्ति देखिनुले चाहिँ हदबन्दी पार गर्यो। अब यिनीहरूको त्यो सम्पत्ति के अब स्वत जफत भएर राज्यको नाममा आउने हो कि बालेन शाहको नाममा पनि हदबन्दीभन्दा बढी नै जग्गा देखियो, अरू अरू मन्त्रीको पनि हदबन्दीभन्दा बढी जग्गा देखियो। अब त्यो सम्पत्तिलाई चाहिँ के गर्ने त यिनीहरूले?
भाइहरूले अझ बुझाएको छैन हदबन्दी भनेको के हो। म त जब भूमि सुधार लागू भएर 25 बिघामा जब राजा महेन्द्रले ढाले त्यस बेलामा म आफ्नै सम्पत्ति मिलाउने म उमेर पुगेको थिएँ। 21 सालमा म उमेर पुगेको मान्छे हुँ क्या, त्यस कारणले मलाई सबै चिज थाहा छ। त्यसको अहिले व्याख्या गऱ्यो भनेदेखि घन्टौँ लाग्न सक्छ। त्यो परिवारलाई भनेको हो 10 बिघा
ए
होइन। उमेर पुगेको व्यक्ति परिवारमा त्यो दुईजना छ भने 20 बिघा राख्न पाइन्छ। त्यसको अर्थ के हो?
जतिजना परिवार छ त्यति अनुसारको
उमेर पुगेको, जस्तो बाउको 3टा छोरा चाहिँ उमेर पुगेका छन् भने बाउ एकजना एउटा भयो, उमेर 30-40 बिघा राख्न पाए।
30 बिघा राख्न पाइयो 10-10को दरले, 30 तिनजनाको 30, तिनजना छोरा एउटा बाउ।
तिनवटा छोरा एउटा बाउ हो कि होइन? अब बाउ मऱ्यो भएपछि त फेरि अर्को एकजना चाहिँ एउटै उसको चाहिँ आमा बाउको सन्तान हुनु पर्यो, तिनीहरूले गर्नु पर्यो। यतापट्टि नजानु। यहाँ कुरा मैले आजको न्युजमा के देखेँ भनेदेखि यो अर्थतन्त्रलाई सही लिगमा लिएर आउनलाई अनि सुशासन कायम गर्नको लागि, यो भ्रष्टाचारीहरूलाई कारवाही गर्नको लागि कानुन धेरै फेर्नुपर्छ भनेर चाहिँ एउटा यिनीहरूलाई अप्ठ्यारो त्यो परेको छ भन्ने न्युज थियो आजको पेपरमा, बिहानको टिभीमा हेर्दाखेरि। यो कानुन कसले बनाएको? भगवान्ले बनाएर पठाएको हो?
होइन।
यिनैले बनाएको होइन। यिनै कानुन कसले फेर्छ? कानुन फेर्ने पनि यिनीहरू नै हुन्, कानुन फेरि बनाउने पनि यिनीहरू नै हुन्। हामीले नै बनाएको कानुन हामीले नफेरे कसले फेर्ने? त्यो कानुन फेर्नलाई कसले रोकेको छ? 48 सालमा जब गिरिजाबाबु प्राइम मिनिस्टर भएर आउनुभयो, उहाँले 4000 कर्मचारी एकैचोटि निकालिदिनु भयो, नयाँ बाहिरबाट भर्ना गर्नु। त्यो सकिन्छ नि। अहिले यहाँ के छ त्यसमा लेखेको थियो सबै यो के अरे के युनियन बनाएको होइन, के भन्छन् त्यो होइन, त्यो बनाएर चाहिँ त्यहाँ पार्टीका मान्छे छन्, निकालिदिने सबै।
युनियन हो, ट्रेड युनियनहरू।
कानुन बनाउने तुरन्तै निकालिदिने, गिरिजाबाबुले सकेको थियो, त्यही बहुदल व्यवस्था त आएको हो नि। कानुन बनाउनु दुई तिहाई छँदैछ, त्यो कानुन बनाएर त्यहाँबाट पुगेन मान्छे त्यहाँ जागिर मतलब इन सर्भिसबाट प्रमोसन गर्न मिलेन भने बाहिरबाट लिएर आउने, फ्री कम्पिटिसन। के को पुरानै चिज मान्ने हो भनेदेखि यो परिवर्तन किन आयो? लिएर आउने राजा महेन्द्रले भेषबहादुरलाई पढ्दै गरेको ठिटोलाई लिएर आएर एकैचोटि सचिव बनाइदियो त चल्यो, ऊ अर्थमन्त्री पनि भयो। त्यो लागू गर्न सक्ने छ, हिम्मत चाहियो। त्यसको लागि हामी साथ दिन तयार छौँ नि। त मैले बाटै देखिनँ भनेर चाहिँ अल्मलिएर के अरे घोप्टे परेर रुनुभन्दा त बाटो सोधी माग्नु त राम्रो हो नि। यो चाहिँ तपाईँहरूको कमजोरी देख्दैछु यो पुस्ताको। तपाईँहरू के छ भने यी बुढाहरू यी पुराना जमानाको, हामी नयाँ जमानाको, हामी नयाँ सिस्टमवाला हो, यी बुढाहरूलाई नयाँ सिस्टम थाहै छैन भनेर भन्दाखेरि तपाईँहरूले बाटो देख्नु भएन। बाटो त हामी देखाउँदैछौँ नि।
हो।
भोलि नै, अहिले सदन छैन, एउटा अध्यादेश पास गर्नु, लानु, खोसिदिनु, यी के को राजीनामा मागिराखेको? राजीनामा माग्नै पर्दैन। यी प्रेम कुमार राई, सेम कुमार राई एकैचोटि ठोकिदिनु, त्यो गर्नु नि। त्यसैलाई त 52 लाखले भोट दिएको, त्यसैले त 2/3 दिएको। तिमीहरूले खुट्टा कमाउँछौ, तिमीहरूले चाहिँ एउटा बहाना खोज्छौ भनेर चाहिँ हामीलाई तर्साउन पाउँदैनौ। हामीहरूलाई 30 वर्ष 35 वर्ष लुटे, हामीलाई त्यही कागजको खोस्टो देखाएर हामीलाई बेकुफ बनाए, अब त्यो तिमीहरू नगर भनेर 2/3 दिएको। यो कुरा किन तपाईँहरू बुझ्नुहुन्न?
अब भारत भ्रमण अघि बालेन शाहले यस्तो कुनै पनि काम नगर्ला जस्तो देखियो के?
यो गल्ती हो।
काम गरेर गएन भनेदेखि सायद यो भारत भ्रमण नहुन सक्छ।
निम्तो आइसकेको छ नि, अनि
निम्तो आएको छैन,
आइसक्यो अरे, शिशिर खनालले भनिसक्नु भएको छ।
मेरो कुरा त सुन्नु अघि। तपाईँसँग छोरी छ, मसँग छोरा छ, हगि छोरापट्टिले केटोपट्टिले तपाईँसँग छोरी माग्यो होइन, तपाईँ र मेरो कुरा मिल्यो, तपाईँले दिने हुनुभयो, मैले पनि बुहारी मन पराएँ, केटी मन पराएँ, तर एक अर्कालाई त मन पराउने दिने अहिले चलन छ कि छैन?
हो, छ।
हगि त्यस्तै त्यो बिहा भयो त, अब निम्तो पो गरेको छ त, त्यो त उसले एउटा फर्मालिटी पुरा गरेको, एउटा परराष्ट्र मन्त्रीले नयाँ सरकार आएपछि जसलाई पनि दिन्छ। तर ती हेर्नु नि के भनेको छ भनेदेखि एक महिनाभित्र परराष्ट्र सचिव आउने, त्यसपछि गएर उसले गरेको होमवर्कमा यहाँ दुईटै परराष्ट्र सचिवहरू सरकारी कर्मचारीहरू बसेर आफ्ना के के एजेन्डा, त्यो त शिशिरले पनि भनेको देख्दैछु नि, एजेन्डा तय गर्ने अनि त्यसमा एकरूपता लिएर आउने, त्यसमा पुगेन भने अनि परराष्ट्र मन्त्री फेरि जाने परराष्ट्र मन्त्रीको निम्तामा, त्यो त मरिससमै हुँदाखेरि आएको, त्यसपछि जाने भनेको।
परराष्ट्र सचिव।
किन यो गरेको? अरूको बेला जस्तो अहिले नै किन बोलाएन? अरूलाई त तुरन्तै बोलाउँथ्यो नि, किन?
ल आइजे भनेर भनिदिन्थे, ल आइजे भनेर भनिदिन्थे।
अघि तुरन्तै हुन्थ्यो, एउटा कागज लिएर निम्तै लिएर आउँथ्यो नि, निम्तो लिएर त आएको छैन, हो कि होइन?
छैन।
मौखिक कुरा गरेको छ, त्यो पनि टाइम टेबल दिएको छ। किन भनेदेखि नेपालको नयाँ परिवेशको राजनीतिले स्थिरता र शान्ति दुईटा चिज भारतले खोजेको, त्यो यहाँ कायम हुन सकेन भनेदेखि यो सरकारको कामै छैन, उसले साथै दिँदैन। यहाँ फेरि अमेरिका लिएर आएर यहाँ चाहिँ बेस लगाएर अहिले जसरी मिडल इस्टमा चाहिँ त्यहाँ सबै ठाउँमा बेस बनाएको थियो कि थिएन अमेरिकाले, तिनै बेसलाई हानेको हो कि होइन इरानले?
हो हो।
अनि त्यही चिज यहाँ गराउन खोज्छ चाइना र भारतले।
खोज्दैन।
यो कति सम्झाउनु मैले अघि। त्यसकारण यो सरकार कतातिर जान्छ र यो किन यो टाइम लिएको भनेदेखि अबको होइन एक महिनाभित्र चाहिँ एउटा नयाँ वर्ल्ड अर्डर सुरु हुन्छ।
पर्ख र हेरको अवस्थामा हो र।
इरानको लडाइँ, खाडी देशको लडाइँले अर्को रूप लिन्छ भनेर त म भन्दैछु त, त्यो वार्ता त फेल भयो, हो कि होइन? अहिले चाइना चाहिँ अगाडि जेसुकै भने पनि यो नाकाबन्दीले सबैभन्दा ठुलो नोक्सान चाइनालाई छ, किनभने त्यहाँको 90% तेल त चाइनाले किन्छ नि। त्यो पनि कसरी किन्छ? अरूले $100 किनेको छ भनेदेखि चाइनाले $60 किनिराखेको छ। उसले अब त्यो फेसिलिटी उसले पाएन भनेदेखि उसले $100 किन्नु पर्यो अब त नयाँ सरकार आएपछि त। अनि उसले त्यो $40 जुन फाइदा हो त्यो त अर्बौँ खर्बौँमा छ नि त, किनभने त्यो तेलले उसको डेभलपमेन्ट र प्रोडक्सनमा चाहिँ मद्दत पुऱ्याएको हुन्छ।
हो।
एनर्जी त त्यही हो नि त, त्यो नभए त फ्याक्ट्री चल्दैन, त्यो नभए तपाईँको गाडी चल्दैन, हो कि होइन?
हो।
त्यो यो चिज उसको कस्ट अफ प्रोडक्सन बढ्छ, उसको मार्केट कम हुन्छ। यस्ता यस्ता भित्री चिज छन्। त्यसकारण मैले के भनेको छु भने त्यहाँ चाहिँ ब्रिक्स अगाडि नबढिकन त्यहाँ शान्ति कायम हुँदैन, दियो शान्ति चाहिँ। अब अहिले लेटेस्ट अहिले बिहान चाहिँ इरानले नयाँ प्रस्ताव पठाएको छ। उसले के भनेको छ भने हामी 5 वर्ष चाहिँ हामी यो इनरिच के अरे न्युक्लियर प्रोग्राम चाहिँ ठप राख्छौँ भनेको छ। थाहा छ के भनेको छ उसले, भाइस प्रेसिडेन्टले? मैले दिएको जुन अफर हो त्यो लास्ट अफर हो, त्यसमा गर्ने हो भने कुरा गर्नु, नभए नगर्नु। पुटिनसँग कुरा गरिसक्यो इरानको राष्ट्रपतिले। त्यसमा थाहा छ पुटिनले के भनेको छ, त्यो 400 कति किलो त्यहाँ जुन इनरिच युरेनियम छ त्यो जिम्मा दिन तयार छ इरान भनेको छ। कुरा कहाँबाट कहाँ पुगिसक्यो, हो कि होइन? अब चाइना पनि यो जसरी पनि अब सल्टिनु पर्यो भन्ने छ। तर सल्टिँदाखेरि चाहिँ के हुने भयो भने फेरि ट्रम्पको हातमा सुपर पावर चाहिँ सबै डाडो पुनिम दिन त कोही पनि चाहँदैन, किनभने यो बौला हो, अमेरिकालाई चाहिँ अब यतिखेरै तलाउनुपर्छ भन्ने सबैलाई थाहा छ है। किनभने नोक्सान त भइसक्यो नि, हो कि के के नोक्सान भयो त भनेदेखि जलवायुमा ठुलो परिवर्तन आइसक्यो, 1 डिग्री यसपालि टेम्परेचर बढ्छ भनेको छ होइन।
हो
अब यसलाई कन्ट्रोल गर्नको लागि चाहिँ सारा दुनियाँ एक ठाउँमा आउनुपर्छ, गरिबी हट्नु पर्यो। अर्को चिजको चाहिँ के भइसक्यो भनेदेखि अब आतङ्कवाद र कट्टरपन्थीहरू झन् उग्र भएर आए, किनभने यसले धार्मिक रूप लिइसक्यो यो के अरे खाडी युद्धले होइन। मुसलमानहरू एक भइसके, एकतिर भइसके, त्यसले एउटा डेन्जरस चाहिँ सिचुएसन ल्याएको छ दुनियाँमा। यो सबै चिजलाई साम्य पार्नको लागि र हाम्रो र दुनियाँलाई बचाउनको लागि पनि हामीहरूले तीन चिज हटाउनुपर्छ, यो ग्लोबल वार्मिङ, यो आतङ्कवाद र कट्टरपन्थी सोच। यो तिनवटा चिजलाई घटाउन सकेन भने देश दुनियाँमा प्रलय आउँदैछ, भाइहरूले अझ बुझाएको छैन। त्यसको लागि दुनियाँ एक ठाउँमा आउँदैछ र त्यो नयाँ वर्ल्ड अर्डरमा के आउँछ भने सबै देश आफू आत्मनिर्भर हुनु पर्यो पाँचवटा चिजमा। म बारम्बार भन्दैछु, खान, लाउन, बस्न, मोडर्न एजुकेसन र मोडर्न हेल्थ केयर। यसमा चाहिँ अब सबै देश लागेर अरू जति गरिब कन्ट्रिज छन् तिनीहरूलाई यस चिजमा आत्मनिर्भर बनाउँदैछ। त्यसको लागि यहाँ चाहिँ विदेशीको चाहिँ प्लेग्राउन्ड त बन्न दिनु भएन। त्यसमा यो सरकारले के गर्छ त्यो पर्खेर हेरेर बसेको छ भारत। त्यस कारणले अहिले 1.5 महिनाभन्दा पहिले र यो चिज यो सरकारले अगर गर्न सकेन नेपालमा भनेदेखि यो सरकार, यो पार्टी टुट्छ। त्यसको त जग बसिसक्यो नि।
हो।
अघि अस्तिको तिनवटा कुरा मैले भनिदिइसकेँ।
त्यो पनि हिजो साँच्चै अमरेशको विरुद्ध उता आफ्नो क्षेत्रतिर आफ्नै पार्टीका कार्यकर्ताहरूले नाराबाजी गरे, यसको कारण चाहिँ के रहेछ?
हो त, यहीँ त म भन्दैछु त, यहाँ टसल के भएको छ भने नयाँ सोच र पुरानो सोचको टसल भइराखेको छ होइन। यो चिजको कुरा राजाले त्यहाँ भन्नु पर्थ्यो हिजोको सन्देशमा, देशलाई एकता कायम गर्नको लागि के हो त्यो त हिन्ट त अस्ति शपथ ग्रहणमा त दिएको थियो नि त बालेनले त, होइन।
हो।
अब सबैतिरबाट चाहिँ हाम्रो सभ्यता, आस्था र संस्कृति चाहिँ हाम्रो एकताको आधार हो भनेर सबैतिरबाट आवाज आयो भनेदेखि त बालेनलाई त सजिलो भयो नि हाम्रो यो धर्मनिरपेक्ष हटाउने। त्यसपछि राज संस्थाको जरुरत हुन्छ। त्यो कुरा किन नभनेको राजाले त्यहाँ? म त्यो चिज त भन्दैछु त, एक वर्ष भाइ जुन दिनदेखि हामीसँग अभियानमा जुटेको छ त्यो दिनदेखि यो कुरा मैले भनेको छ कि छैन?
हो।
हो कि मकामा राजावादी आउँछन्, म यही भन्छु, राजावादीले मलाई फोन गर्छन्, म यही चिज भन्छु, ए बाबा जबसम्म बेस हुँदैन तबसम्म तपाईँ कसरी त्यहाँ ल्याएर के अरे त्यसमा बिल्डिङ बनाउने, फाउन्डेसन त हाल्नु पर्यो। यो बुढाहरूलाई 24 गते तपाईँहरूले नफ्यालिदिएर त्यतिखेर चाहिँ के अरे प्रतिनिधि सभा भङ्ग नगरिदिएको भए चाहिँ अहिले यो नयाँ सरकार आउँथ्यो?
आउँथेन।
अनि यो चिज बुझ्नु यो नयाँ दिन हो। कसैलाई पनि आज चाहिँ अलिकता कडा शब्द नदिउँ, बाटो छ, खोलेको छ अघि, तपाईँलाई कुनै कानुनले रोक्दैन। मलाई सोध्ने हो भने कानुन बनाउने ठाउँमै तपाईँ बस्नु भएको छ, कानुन हटाउने ठाउँमा तपाईँ बस्नु भएको छ, अनि हामीलाई चाहिँ कानुन चाहिँ बाधा भयो, हामीलाई टाइम लाग्छ भन्न पाइँदैन। त्यही भन्न पाइँदैन भन्छौ तिमीहरूले भनेर 2/3 दिएको। यो सर्वपक्षीय भोट हो। यहाँ कुन राजावादी, कुन कङ्ग्रेस, कुन जाति, कुन धर्म कसैले सोचेको छ, त्यो 52 लाखमा सबै छ। हामी कुन बुढा, कुन युवा, कुन अधवैँसे छ त्यसमा, कुन महिला, कुन के अरे पुरुष छ त?
छैन।
जब त्यहाँ चाहिँ सर्वपक्षीय हुन्छ, सर्वपक्षीय आधारले तिमीहरू जब आउँछ, यो सरकार बन्छ भनेदेखि त अनि सर्वपक्षीय आधार चाहिँ बिर्सेर अर्को आधार खोजेपछि त अमरेशलाई जसरी विरोध भयो तिमीहरूलाई भोलि विरोध हुन्छ। यो त सुरु भइसक्यो नि। यो 3 हप्ता पुगेको छैन यो सरकार बनेको, होइन?
हो।
मान्छे अब निराश हुन थालिसके। विरोध के को हुन्छ? विरोध भनेको चिज फ्रस्ट्रेसन त हो नि, हो कि होइन?
फ्रस्ट्रेसन त हो। हो।
त यो चिज रोक्नु, अझ पनि बुझ्नु अघि, र विवेकले काम गर्नु। कोही पनि यहाँ बोझ छैन। अगर बोझ भए हामी सिद्धिहाल्थ्यौँ नि। म अहिले अब यो अर्को महिना म 81 लाग्छु, 81 हुन्छु म, होइन? त्यही पनि तपाईँहरूसँग मेरो कुरा मिलिराखेको छ र पो तपाईँ आउनुहुन्छ त। झ्याउ बुढाकामा कुरा गर्न को आउँछ, हो कि होइन?
हो।
यो हाम्रो किन मान्छेहरूले हेरेका छन्, नेपालीहरूले हेरेका छन् भनेदेखि हामीले उनीहरूको लागि बोलिदिएको हो। मैले यो जेनेरेसनको लागि बोलेको नि, मेरो जेनेरेसनलाई बोलेको होइन। यो बुझ्नु, तपाईँहरूको उन्नतिमा देशको उन्नति छ, हाम्रो पनि तपाईँहरूको समृद्धिमा हाम्रो समृद्धि छ। यो बुझेर जब हिँडिन्छ, नयाँ वर्षले यो बुद्धि चाहिँ सबैलाई दियोस्।
श्याम सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा यो नयाँ वर्षले सबैलाई सुख शान्ति दियोस्, विवेक सबैले प्रयोग गरून्, यो मुढे बल कसैले नगरून्, त्यसैले हाम्रो देश बिग्रेको हो। सर्वपक्षीय धारणा कायम गरौँ,